एक सेकेन्ड मात्र कुरा गरेको मलाई बुढी भन्छ कि मोबाइलमा चार्ज छैन, जे बेलुका 4 बजे 5 बजे म फोन गर्छु। अङ्कल ल हुन्छ, म नाइट ड्युटी गरेर आएको, म नास्ता उस्ता गरेको सुतेको। हाम्रो एक केटा छ, अर्को केटा छ, दुईवटा केटी छ, सबै बिल्डर भयो।
हजुर हजुर हजुर
म अपने टेन्सनमा भयो। म यहाँ सौदीमा थियो, मेरो दाजु पनि सौदीमा थियो। म आयो यति छुट्टी काटेर गयो, फेरि 2 महिनापछि मलाई दाजु आयो।
हजुर
मलाई भेट मुलाकात पनि त्यो पनि छैन।
हजुर
चाहे जुन पनि हुन्छ, अर्को मान्छे हो, चाहे दाजु हो, चाहे बुवा हो, चाहे जो पनि हुन्छ, हाम्रो जीवन बर्बाद गरेको त उसको के गर्ने, उसको त त्यही जीवन बर्बाद गर्नुपर्छ।
हजुर। दर्शकबृन्द नमस्कार, म सुजल जीएम कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकबृन्द, हामी यति बेला पूर्वको जनकपुरमा आइपुगेका छौँ। 45 वर्षीय पुरुषले चाहिँ 35 वर्षीय महिलालाई चाहिँ धारिलो हतियार खुकुरी प्रहार गरेर टुक्रा टुक्रा पारेर काटेका छन्। आफ्नै जेठाजुले आफ्नै बहिनी छोरी समानको बुहारीलाई, भाइ बुहारीलाई चाहिँ खुकुरीले टुक्रा टुक्रा पारेर छिया छिया हुने गरी काटेका छन्। दिनदहाडै काटेर चाहिँ मारेका छन्। यो भिडियोलाई पुरा हेर्नुहोला दर्शकबिन। पुरा हेरिसकेपछि तपाईहरुको मनमा लागेको कुरा कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै अब चाहिँ हामी मृतक महिलाको परिवारसँग जोडिन्छौँ। आखिर यो घटना कसरी भएको थियो र किन भएको थियो भन्ने कुरा जान्नका लागि।
8:30 बजे राति आउनुभयो।
हिजो 8:30, ओके। जो मृतक हुनुहुन्छ उहाँको श्रीमान हुनुहुन्छ है तपाईँ?
हजुर,
ए, हिजो मात्रै आइपुग्नुभयो तपाईँ?
हिजो 9 बजे राति आएको म सौदीबाट।
9 बजे राति आउनुभयो, साउदीबाटै आउनुभयो।
अस्ति घटना भयो
हजुर, के थियो घटना तपाईँको यहाँनिर यसरी घटना हुँदाखेरि तपाईँ विदेशमा हुनुहुन्थ्यो, यता तपाईँको दाई, ठुलो चाहिँ दाई, हजुर, ठुलो चाहिँ दाईले चाहिँ तपाईँको श्रीमतीलाई चाहिँ काट्नु भएको छ, काटेर मार्नुभयो, के थियो खास यसको कारण?
ठुलो थियो। अब कोही मलाई पनि के पनि थाहा छैन।
हजुर,
एकाएक थाहा भएपछि म यता आयो, घर आउनु पऱ्यो।
घर आउनुभयो। त्योभन्दा अगाडि तपाईँहरूको कुनै विवाद थियो?
के पनि थियो नि, मात्रै घरारी
जुन मैले भनेन त्यही हो,
त्यही कुरा छ।
हजुर
30,000 त्यो बैना लिएछ।
29,000 महिना दिएको, ऊ भन्थ्यो म घरारी लिन्छ।
हजुर हजुर
म भने ठिक छ। म यहाँ पनि थिएन, गाउँ समाजको आदमी थियो।
हजुर हजुर
त्यही चारजना 10जना कुराकानी गरेको थियो।
उहाँहरूले पनि फैसला गरिदिनु
हजुर
मलाई बुढी मलाई सोध्यो, मलाई भाइ ठिक छ, सबै 10जनाको कुरा राम्रो छ त तपाईँ दिइदिनु।
हजुर
भन्छ कि 29,000 महिना दिन्छ, म लिने कि नलिने? म भन्यो लिने।
हजुर।
29,000 महिना दिएको, फेरि एक महिनापछि भन्छ कि म लिँदिनँ।
म जग्गा लिन्न भन्नु।
ऊ भन्छ म जग्गा लिँदिनँ।
हजुर
त गाउँ समाजको आदमी भनेको थियो कि बैना दिएको तपाईँ घरारी लिएर लगे, तपाईँ भन्छ म घरारी लिँदिनँ।
हजुर हजुर
गाउँ समाजको यही रुल छ कि बैना फिर्ता हुँदैन, तपाईँ लिने भने तपाईँको मिलिहाल्छ यसमा, नलियो भने तपाईँको बैना बुझ्छ हुँदैन।
हजुर ए हजुर हजुर। बैना फिर्ता हुँदैन।
त्यही कुरा छ।
त्यो यहाँ मात्रै होइन, सबै ठाउँमा त्यो हुन्छ।
त्यही कुरा छ। त्यही कुरा र रिस पिटेर यस्तो गरेको थियो।
त्यही बैना जग्गा, बैना म जग्गा लिन्न, मेरो बैना फिर्ता गर भन्नुभयो। 29,000 रुपियाँ फिर्ता नगरेर यस्तो गरेको हो,
हो।
यस्तो गरेको।
त्यही भन्नुभएको छ अहिले पनि।
त्यही कुरा छ।
अनि कसैलाई पनि भनेन, म बैना लिन्छु भने त सब फर्काइ नै दिन्थे, तर कसैलाई भनेछन् आफ्नै मनमा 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 राखेर अनि पछिबाट त्यसलाई गरिदिएछ यस्तो काण्ड।
हजुर। ए, अनि यो बिचमा तपाईँको श्रीमतीलाई त यहाँबाट धेरै टाढा लगेर मारेको छ नि त।
त्यही अब कति मलाई पनि थाहा भएन। त्यसलाई कुरा गरेर अर्को केटीबाट अर्को केटीको फोन दिएको होइन, मलाई पैसा दिएको एकजनाको सखुबामा, मलाई आफ्नो केटी छ,
हजुर हजुर हजुर
केटीको सासू ससुर उसको भन्छ कि म तपाईँको पैसा लिएको हो, जे फन्ना जग्गामा आउनु म 3 लाख रुपियाँ दिन्छु होइन। मलाई बुढीको भन्छ, मलाई बुढी गयो, ऊ भन्छ कि यहाँ छैन, ऊ त बरहरीमा अर्को मान्छेसँग पैसा लिएको, त्यही साथमा म मान्छेको साथमा म दिन्छु।
हजुर। ए
तपाईँको एक्लैमा म पैसा दिइदिन्छु, तपाईँ भन एक महिना चाहे 10 दिनपछि मलाई पैसा दिए छैन, त्यही मान्छेको सामनेमा म पैसा दिन्छु।
फेरि गयो उता बरहरीमा। अब बरहरीमा अब कुन ठाउँमा काटेको के गरेको मलाई थाहा छैन,
रेड क्रसको छेउमा भन्छ त्यो बरहरीमा।
हजुर हजुर।
त्यही कुरा हो।
ए भनेपछि पैसा, जग्गाको पैसा जुन छ बाँकी दिनुपर्ने कति लाख थियो?
नै
3 लाख रुपियाँ दिन्छु भनेको।
ओ हाम्रो अर्को मान्छेको, अर्को मान्छे थियो जो हाम्रो जो केटी छ न उता जो बिहा गरेको थियो सखुवामा, त मेरो सम्धि पैसा लिएको मलाई से, त्यही ऊ भन्छ कि अर्को भाषालाई अर्को केटीको मोबाइल दिएको मलाई दाजु, तपाईँ म भनेपछि म आउँदिनँ भयो, तपाईँ भनेपछि तपाईँ भन्नु कि मलाई पैसा छ, तपाईँ यहाँ आउनु म पैसा दिइहाल्छ, यस्तो भयो।
ए हजुर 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 हजुर। ए पैसा लिन यहाँ आइज भनेर अर्को केटीलाई फोन गर्न लगाएर बोलाएको।
अर्को केटीलाई आयो,
ए ऊ जेठाजुले नै बोलाएको होइन, तपाईँको दाइले बोलाएको होइन।
जे बोलाइ छैन, ओ भनेको थियो केटीको,
ए ए अर्को केटीले बोलाएर त्यहाँ पैसा लिन गएको, पैसा लिन गएको बेलामा चाहिँ काटेको।
काटेको मलाई दाजु।
ए अनि तपाईँको कुरा, तपाईँको र तपाईँको श्रीमतीको बिचमा कुरा चाहिँ कहिले भएको थियो लास्ट अन्तिमचोटि?
लास्टमा म त यहाँ
त्यही दिन भयो थियो, त्यही दिन 10 बजेतिर भयो थियो।
फोनमा
10 बजे बिहान
उहाँहरूलाई त्यो खाना भयो, खाना
10 बजे बिहान, 10 बजे बिहान।
10 बजे बिहान बिहान म
बनाएर यहाँ आएर दुइटै छोरालाई स्कुल पठायो होइन, अनि आफू पनि गयो।
हजुर हजुर।
अनि छोरालाई भन्यो म एकैछिनपछि फर्किन्छु।
मलाई एक सेकेन्ड मात्र कुरा गरेको मलाई बुढी भन्छ कि मोबाइलमा चार्ज छैन, जे बेलुका 4 बजे 5 बजे म फोन गर्छु। अङ्कल ल हुन्छ, म नाइट ड्युटी गरेर आएको, म नास्ता उस्ता गरेको सुतेको।
ए
फेरि 4 बजे उठेको थियो, 4 उहाँ बज्छ, यहाँ 7 बज्छ।
हजुर
म फोन लगाएको थियो त अब स्विच अफ छ। फेरि धेरै मान्छे फोन गरेको थियो साथीहरू कि घरबाट गरेको, मलाई ज्वाइँ पनि थियो, भान्जा उन्जा सबै मान्छे गरेको थियो।
हजुर हजुर हजुर
अनि धेरै हडताल मलाई दिमाग घुमिहाल्छ। फेरि मेरा सारू थियो सौदीमा, मलाई एक साली यहाँ आएको जो बुढी मरेको थियो फेरि आयो हो, त्यही भनेको थियो कि यस्तो यस्तो भन्नु कि जिजा फोन उठाउँदैन, तपाईँ यताबाट सौदीबाट फोन गर्नु।
हजुर हजुर हजुर
त फलाई मेरा सारू लगाएको फोन, मलाई भन्छ सारू जो घरमा फोन गरेको थियो कि नि थियो, मलाई भन्यो अहिले त गरेको छैन, अहिले म गर्छु। नभयो फेरि म उहाँ गिरेको थियो टेन्सन से, त्यही कुरा छ।
हजुर। ए त्यसपछि चाहिँ तपाईँ हिजो मात्रै आउनु भएको छ। थोरै यो कुन घर तपाईँको, कुन जग्गा के थियो त्यो देखाउनुहुन्छ थोरै?
पुर्खौली हो के पनि
यो
यो मलाई छ
यो यो घर तपाईँको, अनि बिचको घर?
बिचको जो दाजु काटेको थियो त्यसको छ, यो बिचको ए मेरो माझी भाइको छ त्यो।
हजुर त्यो बिचको, अनि त्यो चाहिँ माइलो। ए अनि यो जग्गा तपाईँ सबैभन्दा अगाडि चाहिँ तपाईँको छ, सबैभन्दा अगाडि।
हजुर सबै मान्छे ए 3 धुर 10 धुर थियो कि, 10 धुर यहाँ से लगे उहाँ थियो।
ए यो यो हजुर हजुर
अहिले आफ्नो दाजुभाइमा फाँट गरेर मलाई आगे परेको।
हजुर। ए अनि तपाईँको अगाडि पर्यो भनेर उहाँले चाहिँ तपाईँको किन्न खोज्नु भएको थियो। ए तपाईँको जग्गा यो म लिन्छु अगाडिको, पछाडिको अगाडिबाट यहाँ तपाईँ यहाँ नबस, म लिन्छु,
म भन्छु म बस्दैन त, मलाई अर्को जमिन छ, त्यही अर्को जमिनमा म घर बनाउने।
म घर बनाउँछु, तैँले जग्गा ले भन्नु भएको थियो।
ले भन्नु
अनि उहाँले चाहिँ बैना पनि गर्नुभएको थियो, अनि पछि फेरि लिन्न भन्नुभयो।
बैना पनि गरेको पछि भन्छ फेरि लिँदैन।
अनि त्यसपछि चाहिँ अहिले यस्तो घटना घटाउनु भयो।
त्यसपछि यस्तो घटना घटाएको भने छैन कि मलाई ऊ भन्छ कि मलाई हामीहरूमा मधेसीमा दाजुको जेठानको भैँसुर भन्छ, भैँसुर, त्यही भैँसुर काटेको
भैँसुर
नाम पनि भन्यो श्री प्रसादले काटेको।
नाम पनि भनेको थियो, श्री प्रसाद काटेको थियो।
अनि उहाँलाई सामान त त्यसले लिइसकेको छ जिम्मा, मैले नै काटेको हो भनेर, मैले नै हानेको हो।
मलाई
जनकपुरबाट खुकुरी किनेर गएछु अनि त्यहाँ हालिदिएँ।
जनकपुरमा गएर किनेको। ए हजुर।
अनि त्यहाँ बिहान दिएछ
ए अनि तपाईँहरू बिचमा पहिले पनि झगडा थियो दाइ?
के पनि थिएन, के पनि थिएन।
त्यस्तो केही पनि थिएन?
म यहाँ म सौदीमा थियो, मेरो दाजु पनि सौदीमा थियो। म आयो छुट्टी काटेर गयो, फेरि 2 महिनापछि मलाई दाजु आयो, मलाई भेट मुलाकात पनि त्यो पनि छैन।
हजुर हजुर।
घर।
ए उहाँ भेट भएन?
भेट वो धेरै टाढो छ, वो रियादमा थियो, म दमाममा थियो। जसरी यहाँ भयो काठमाडौँ अस्ति त्यति
हजुर हजुर।
400-500 किलोमिटर।
लम्बा थियो, त्यति टाढो थियो।
ए त्यति टाढा थियो। ए अब अहिले त तपाईँको आफ्नै दाइले तपाईँको श्रीमती काटिदिनु भएको छ, मारिदिनु भएको छ, अहिले जेलमा हुनुहुन्छ।
काटिदियो
अब तपाईँ त पीडामा हुनुहुन्छ, गाह्रो त एकदम गाह्रो छ।
पिर।
अब अहिले के भन्नुहुन्छ तपाईँले यहाँबाट?
अब यहाँ अब के भन्ने, अब हाम्रो एक केटा छ, अर्को केटा छ, दुईटा केटी छ, सबै बिल्डर भयो।
हजुर।
म अपने टेन्सनमा भयो।
हजुर।
अब के गर्ने म? अब काम टाम बुढीको गर्छु। अब गाउँ समाजको आदमी अब के भन्छ, के भन्छ, 10 आदमीको म सबै सदस्य म कुरा मानिहाल्छु। 10 आदमी गाउँ समाजको आदमी जो भन्छ त्यही म गर्ने हुन्छ।
हजुर।
त अपराध गरेको त सजाय त गर्नुपर्छ उसको,
जोसुकै हुन्छ, हजुर।
चाहे जो पनि हुन्छ।
त्यस्तो घटना गर्नलाई कहाँ
चाहे जुन पनि हुन्छ, अर्को मान्छे हो, चाहे दाजु हो, चाहे बुवा हो, चाहे जो पनि हुन्छ।
हजुर।
हाम्रो जीवन बर्बाद गरेको त उसको के गर्ने? उसको त त्यही जीवन बर्बाद गर्नुपर्छ।
हजुर।